तपाईँको र मेरो सपना पुरा हुँदैछ। पोइ बुढा शिरफुल सिरको मेरो मायालु रोल्पातिरको, यति नै हो। मेरो बुढालाई धेरै माया गर्छु, I miss you, love you भन्छु मेरो बुढालाई।
और यति बेला विदेशबाट हेर्दै हुनुहुन्छ।
भन्छु आज मनका कुरा सुन्छौ भने तिमी। मैले चाहिँ एसिड र लाउरेनी बन्ने सोच्थ्यो पहिला चाहिँ, खोज्नलाई खोजा जस्तै भयो। केही महिनापछि म नि आउट कन्ट्रीको लागि नै जाएँ।
आउट कन्ट्री जाने। नमस्कार हजुर, नमस्कार।
नमस्ते।
आरामै हुनुहुन्छ?
हजुर आरामै।
हजुरको नाम चाहिँ के पर्यो नि?
मेरो नाम नितान्सी घरती मगर।
के भन्नुभयो?
नितान्सी घरती मगर।
नितान्सी घरती मगर।
हजुर।
नाम चाहिँ खत्रै राख्नु भएको रहेछ।
खै त कस्तो छ?
तपाईँ आफै राख्नु भएको कि बुवा आमाले राखिदिनु भयो?
नै मैले होइन, मेरो दिदीले राखिदिएको हो।
अनि तपाईँको न्वारानको नाम चाहिँ के हो नि?
मेरो नुहारको नाम नै खास गरी त मेरो त त्यो के अर्को थियो अरे, मिका के के थियो अरे नुहारनको नाम चाहिँ। अनि मेरो माउलीहरूले चाहिँ निता निता भनेर भन्थे अरे, अनि निता निता भनेर भन्दाखेरि पछि त्यहीदेखि नितान्सी भयो।
ए, घर कहाँ हो तपाईँको?
घर मेरो रोल्पा परिवर्तन गाउँपालिका पुतलाचौर।
अहिले दाङमा हुनुहुन्छ।
हजुर।
दाङमा के गर्दै हुनुहुन्छ?
दाङमा यत्तिकै बस्ने।
बस्नु भएको छ।
हजुर।
अनि मान्छे चिटिक्क भएर आउनु भएको रहेछ नि।
कहाँ चिटिक्कै हुम्ला हजुर।
कहाँ हिँड्नु भएको यसरी?
यहीँ आएको थियौँ यत्तिकै साथीहरूसँग।
कति भयो दाङ बस्न थालेको तपाईँ?
दाङ बस्न लागेको म त भयो होला 3 वर्ष जति।
3 वर्षै भइसक्यो?
हजुर।
ए, के गर्नु भएको छ कि दाङमा चाहिँ?
के होइन, म एसिड झर्या हो, अनि त्यसपछि यतै बस्थेँ अनि काम गर्थेँ पहिला पहिला त, अहिले त छोडेँ। अनि 11 12 पढ्दै काम गर्दै गर्थेँ, अनि आजभोलि चाहिँ बिहे भएर छोडेँ काम गर्न।
ए, पढाइ अगाडि लग्नुभन्दा बिहे गर्नै ठिक लाग्यो।
लभ म्यारेज भन्दा नि अरेन्ज म्यारेज हो, त्यही भएर।
ए, यो जमानामा त तपाईँ जस्तो पढेको मान्छे लभ म्यारेज गर्नु पर्यो नि त।
लभ म्यारेज बोयफ्रेन्ड त थियो होला नि, थियो होला, तर त्यस्तै भयो।
ए, बोयफ्रेन्ड थिए अनि अर्कोसँग बिहे गरिदिनु भयो?
अब थियो होला। त्यो सबै आफूले मन पराएको मान्छेसँग त कहाँ बिहे हुन्छ र। त्यो यस्तो हो कि मेरो फुपूको छोरा हो मेरो बुढा चाहिँ, अनि त्यही भएर बिहे भयो कि आफन्ती आफन्तीमा बिहे गरिदिनु भयो कि।
ए, फुपूको छोरासँग बिहे गर्नुभएको छ। ए, बिहे बुवा आमा मिलेर बिहे गरिदिनु भयो। तपाईँले मन पराउनु भएको थियो कि थिएन?
अब के त मन परायो ठिक।
फुपूको छोराले पनि तपाईँलाई मन पराउनु भएको थियो?
खास गरी भेट्ने भएको थिएन कि, आफ्नै फुपूको छोरा होइन, मेरो दिदीको जेठाजु हो। अनि त्यसपछि त्यहाँ विदेशी आउनुभयो, अनि तिहार माथि हाम्रो घरमा जानुभएको थियो कि पाहुना, अनि त्यतिखेर जानुभएको थियो। अनि पछि फेरि त्यतिखेर तिहारभन्दा अलिकति अगाडि 2-4 दिन अगाडि म दिदीको घरमा आएको थिएँ, तिहारको घरमा। अनि लिबाङ घुम्न गयौँ भने त्यसपछि फोन गर्थ्यौँ, त्यसै त्यो फोन बढी नै गरेनौँ कि, खप्पै बढीमा 2 मिनट 3 मिनट गऱ्यौँ होला। अनि फोन गर्थ्यौँ, अनि मेसेजमा मेसेज छोडिराख्नुहुन्थ्यो, अनि मैले नि जिस्काएर मेसेज गरिरहेको थिएँ। अनि पछि त्यो त्यहाँले के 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 भनेर भन्नुभयो। अनि त्यसपछि मैले नि ल हेरौँ न त के छ र, सालीलाई फकाउने आठ भएको मान्छेले मामा माइजूलाई फकाउन सक्नुहुन्छ कि हुन्न भन्ने कुरा भयो।
हजुर,
अनि त्यसपछि चाहिँ किन नसक्ने भनेर भन्नुभयो। अनि त्यहाँ आफ्नो अङ्कललाई लगेर ठिक्क जानुभयो माग्न। अनि त्यसपछि
बुवा आमाले दिनुभयो भनेपछि तपाईँले मन पराउनु भएको रहेछ सुरुमा।
के
प्रेम प्रस्तावमा पहिलो माया कसले गर्यो? तपाईँले गर्नुभएको थियो कि श्रीमानले गर्नुभएको थियो? तपाईँको श्रीमानले गर्नुभएको थियो प्रस्ताव चाहिँ।
श्रीमानले? हजुर।
त्यसो एउटा गीत गाउनुहोस् त, मिठो।
गीत गाउने हो र?
तपाईँले गीत पनि गाउनुहुन्छ अरे है?
मलाई त आउँदैन त। तमघासमाथि रे सुँगा वन पर्छ, तिमी मलाई असाध्यै मनपर्छ, शिरफुल सिरको, शिरफुल सिरको मेरो मायालु रोल्पातिरको। यति नै हो।
तपाईँको मायालु रोल्पातिरको हुनुहुन्छ?
अनि मेरो गर्ने रोल्पा हो, त्यो सबै रोल्पा नै थियो कि होइन।
ए, माइत पनि रोल्पा, घर पनि रोल्पा होइन?
हजुर हजुर।
अहिले श्रीमान कहाँ हुनुहुन्छ नि?
श्रीमान विदेशमा हुनुहुन्छ।
विदेश कुन ठाउँ भन्न मिल्छ?
नभनौँ होला,
कुन ठाउँ हुनुहुन्छ विदेशमा भन्न मिल्दैन?
मिल्दैन, नाम मिल्छ।
नाम भन्न मिल्छ मिल्दैन? नाम भनिदिनुहोस् न, हेर्दै हुनुहुन्छ होला।
मेरो श्रीमानज्यूको नाम चाहिँ कमल बुढा मगर हो।
हजुर,
घर चाहिँ माडी गाउँपालिका कति नम्बर वडा पर्छ त्यो मलाई थाहा छैन।
ल आफ्नै घरमा पनि थाहा छैन माडी गाउँपालिका।
म त्यति धेरै बसाएन कि। हजुर।
अब तपाईँ नेपालमा हुनुहुन्छ होइन? एउटा श्रीमतीले श्रीमानलाई मायाको सन्देश पठाउनु पर्दाखेरि कसरी पठाउनुहुन्छ होला?
कसरी पठाउने कि सिकाइदिनुहोस्
यति बेला पक्कै पनि तपाईँको श्रीमानले हेर्दै हुनुहुन्छ होला होइन, के भन्न चाहनुहुन्छ?
हजुर। मेरो बुढा के भन्ने कि मेरो हाम्रो लागि मेरो लागि भनेर परदेशमा दुःख गर्दै हुनुहुन्छ। अब म जे जस्तो गरे पनि हजुरले त्यस्तो नराम्रो केही नसोच्नु होला। अब म नराम्रो बाटो त्यस्तो लाग्दैन, हजुरले त्यस्तो शङ्का गर्ने यताउति केही नगर्नु होला। अब मेरो बाबा मम्मी पछिको सब थोक नै उहाँ हो कि मेरो श्रीमान हो। त्यसैले म मेरो बुढालाई धेरै माया गर्छु। I miss you, love you भन्छु मेरो बुढालाई।
यति बेला विदेशबाट हेर्दै हुनुहुन्छ, खुसी हुनुभयो होला है?
सायद हुनुभयो होला। अब बुढीले यति मायाले बोलेपछि त कसको बुढा खुसी हुन्न कि, जसको बुढा नि खुसी हुन्छ नि।
हो र?
अनि
अनि तपाईँहरूको बच्चा बच्ची छैनन्?
बच्चा बच्ची छैन।
बच्चा बच्ची सिङ्गल अहिले चाहिँ बच्चा बच्ची छैनन्।
हजुर हजुर।
बिहे गरे कति भयो भन्नु पऱ्यो?
बिहे गरेको 7 महिना भयो।
7 महिना भयो। ए सरी, मैले
हजुर, 7 महिना भयो। अनि त्यसपछि बिहे गरेको 1 महिनापछि त्यहाँ छुट्टीमा आउनुभयो अनि विदेश जानुभएको। अनि त्यसपछि म चाहिँ कहिले घर प्रायः जस्तो माइती नै बस्छु। मेरो माइतीतिर दाइ भाइ छैनन् के, बुवा मम्मी मात्र हुनुहुन्छ।
ए हजुर हजुर
अनि त्यही भएर म माइतीतिरै बस्छु बढी जस्तो।
हजुर।
एउटा दिदी छ, दिदीले यतै, दिदी पनि यतै छ। अनि त्यही भएर प्रायः जस्तो रोल्पातिर गयो भने म माइततिर मात्र बस्छु। त्यही भएर घरतिर खासै त्यति थाहा छैन मलाई।
ए घर खासै खासै चिन्नुहुन्न घरतिर है?
हजुर हजुर।
अनि घरमा को को हुनुहुन्छ नि?
घरमा त मेरो सासु ससुरा त पहिले बितेको अरे, अङ्कल आन्टीसँग बस्नु भएको उहाँहरू।
हजुर। ए हजुर
अनि आफ्नो बहिनीहरूको चाहिँ बिहे भएको छ।
हजुर।
अनि घरमा चाहिँ अङ्कल आन्टी मात्र हुनुहुन्छ।
ए अब आउने प्लानिङ के छ श्रीमान श्रीमतीको चाहिँ?
आउने प्लानिङ त्यही हो, आउने प्लानिङ त्यही हो। अब केही समयको लागि, केही वर्षको लागि चाहिँ अब बुढाबुढी मिलेर पैसा कमाउने, अनि त्यसपछि घर फ्यामिली सबै होला नि बिस्तारै बिस्तारै। किन भन्नु र पहिले
अब अलि गीत पनि गाउनु हुँदैछ है, फेरि एउटा भाका गाउनुहोस् न त।
नै त्यति धेरै त आउने न कि गीत गाउनु, तर मैले चाहिँ त्यति गीत हजुरले रिक्वेस्ट गर्दाखेरि गाएको मात्र हो।
अब अहिले एउटा फेरि मैले अन्तिममा आएर भनिदिएँ ल, तपाईँको श्रीमान कति खुसी हुनुहुन्छ होला कि बाहिर विदेशबाट हेर्दै हुनुहुन्छ?
खुसी त हुनुहुन्छ होला, तर मलाई गीत गाउने आउँदैन। भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनी सम्म मेरै हुन्छौ भने तिमी, जिन्दगीको कुनै मुडमा रुनु पर्यो भने आफ्नै सम्झी परेली छुन्छौ भने तिमी। आउँदिन क्या मलाई गीत गाउन।
गाइदिनु भयो, यति पनि प्रयास गर्नुभयो, सबैभन्दा ठुलो कुरो यही त हो नि होइन?
मैले चाहिँ एसिड र लाउरेनी बन्ने सोच्थ्यो पहिला चाहिँ, अनि पछि मेरो त्यो उसले गर्दा भन्दा शरीरमा यस्तो नेचुरल दाग छ कि, अनि त्यही भएर पछि फेरि मलाई नै हुँदैन भन्ने कुरा भयो। सुने मैले त्यहाँ नाफिन जाने गएन। अनि त्यो यस्तो लाउरेहरूसँग यताउति सोद्धाखेरि चाहिँ नेचुरल दाग अलिअलि भइसकेको हुन्छ न, त्यति धेरै हुँदैन भन्ने कुरा भयो। अनि पछि इच्छा त्यस्तै मरो। अनि त्यसपछि अब 11 12 पढेँ, त्यही
पढेपछि श्रीमान खोज्न लाग्यो।
खोज्नलाई खोजा जस्तै भयो।
अबको योजना के छ भन्नुहोस् त्यसो भए?
अबको योजना त्यही छ, केही महिनापछि म नि आउट कन्ट्रीको लागि नै तयारी।
आउट कन्ट्री जाने, श्रीमानसँगै बस्ने कि अरू अरू ठाउँ?
श्रीमानसँगै।
श्रीमान भएकै ठाउँमा जानुहुन्छ?
हजुर हजुर
बोलाउनु भएको छ? सँगै बस्नुहुन्छ श्रीमानसँग? छिट्टै चाहिँ श्रीमानसँग भेट हुने रहेछ होइन?
हजुर
त्यही भएर ठाउँ भन्नुभएको रहेछ।
हजुर
त्यसो भए चाहिँ अब श्रीमान भएकै ठाउँमा विदेश जानुहुन्छ, त्यही भएर अघि भन्नुभएको रहेछ दुवैजना मिलेर पैसा कमाउने भन्नुभएको रहेछ।
हजुर।
भनेपछि राम्रै देश चाहिँ जाँदै हुनुहुन्छ भन्ने कुरा बुझ्दा हुन्छ हामीले होइन?
राम्रै देश भन्दा नि खै त कस्तो, तर जे होस् ठिकै छ भनौँ।
एउटै कम्पनीमा हो काम चाहिँ के फरक हुन्छ?
हजुर, एउटै कम्पनीमा।
एउटै कम्पनी। हजुर, शुभकामना छ श्रीमान श्रीमतीले विदेशमा राम्रोसँग काम गर्नुहोला, पैसा कमाउनु होला, घर बनाउनु होला, सम्पत्ति जोड्नु होला, परिवार बनाउनु होला।
ल ल ल ल, thank you हजुरलाई।
शुभकामना छ धेरै धेरै है। भनिदिनुहोस् न एकपटक, श्रीमानज्यू म छिट्टै विदेश आउँदैछु तपाईँ भएको ठाउँमा भनेर भनिदिनुहोस् न।
श्रीमानजी, अब केही समय बढीमा 2-4 महिनापछि म नि हजुरसँगै आउनेछु, हजुर भएको ठाउँमै आउनेछु। अब सँगै मिलेर पैसा कमाम्ला। अबदेखि छिट्टै तपाईँको र मेरो सपना पुरा हुँदैछ। पोइ बुढा लास्टमा।
ल हस्, विदेश जानु होला है त तपाईँ पनि है।
ल ल
ल शुभकामना छ दुवैजनालाई। यति बेला तपाईँको श्रीमानले विदेशबाट हेर्दै हुनुहुन्छ भने पनि हाम्रो धेरै धेरै शुभकामना छ हाम्रो तर्फबाट। तपाईँहरूको सुस्वास्थ्य दीर्घायुको कामना, सफलताको शुभकामना। ल नमस्ते, छुट्छौँ है त।
ल ल नमस्ते।
हस्।